नमस्कार,
यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। मोरङको जाति स्थित जनता माविका 29 विद्यार्थी पानी पिउँदा बिरामी, केहीको अवस्था गम्भीर, ट्याङ्कीमा विषादीको बोतल भेटियो।
अब उनीहरूले अलिअलि खाए, अब त्यसले गर्दा अलिकति साधारण रियाक्सन भयो।
विमान खरिद र एबी न्युज खबरको माइक फालेको विषयमा पर्यटन मन्त्रीको गोलमोटोल जवाफ, संसदलाई नै पारे भ्रमित।
विकासका नाममा टालटुले काम, कृतिपुरमा बिजुलीको पोल बीच सडकमै गाडेपछि आवागमन प्रभावित।
उहाँहरूले असर पर्छ भन्ने कुरो भएर पोल अगाडि गाडेको रहेछ।
कर असुलीमा कसैलाई छुट नदिइने अर्थमन्त्रीको भनाई। गृहमन्त्री भन्छन् सुन तस्करीको जालो जसरी पनि तोड्छ।
सडकमा आएर विभिन्न गतिविधिहरू अहिले पनि उनीहरूले गरिरहेका छन्।
स्थानीय तहलाई भौतिक संरचनाको अभाव, धनुषाको बटेश्वरमा विद्यालयमै वडा कार्यालय राखिँदा पठन पाठन प्रभावित।
पठन पाठन अवरुद्ध भइरहेछ या प्रभावित भइरहेछ भने यो चाहिँ गलत हो।
इटलीको जोनोआमा पुल भत्कियो, कम्तीमा 10 जनाको मृत्यु, दर्जनौं घाइते।
र एसियन गेम्स अन्तर्गत फुटबलमा नेपाल र जापान बीचको खेल जारी, बराबरीको अपेक्षा। नयन, विषाक्त पानी पिउँदाखेरि मोरङको एक स्कुलमा 29 विद्यार्थी यति बेला बिरामी परेको अवस्था छ।
जसरी पानी ट्याङ्कीमा मेटासिड मिसिएको भेटिएको छ र बोतल पनि त्यहाँ भेटिएको कारणले गर्दाखेरि त्यही विषादीको कारण बिरामी भएको हुन सक्ने बताइएको छ।
बताइएको छ अहिलेसम्म।
अब खबरको सिलसिला प्रारम्भ गरौँ। पानी पिउँदा 29 विद्यार्थी बिरामी भएको सम्बन्धी प्रसङ्गबाट। विषाक्त खानेपानीका कारण मोरङको लेटाङ नगरपालिका 9 स्थित जातीमा रहेको जनता माध्यमिक विद्यालयका 29 विद्यार्थी बिरामी परेका छन्। अज्ञात समूहले विद्यालयको पानी ट्याङ्कीमा विष मिसाएपछि विद्यार्थीहरू बिरामी परेका हुन्। बिरामी विद्यार्थीको उर्लाबारी स्थित मङ्गलबारे स्वास्थ्य चौकीमा उपचार भइरहेको छ।
असर भन्नाले अब उसले कति खायो त्यो सबै कुराले म्याटर गर्छ होइन। अब असर चाहिँ अब धेरै खाएछ भने धेरै असर देख्ने हो, थोरै छ भने थोरै। तर अब यहाँको अधिकांश विद्यार्थीहरूले चाहिँ पानीमा, त्यो पनि ठुलो 1000 लिटरको ट्याङ्कीमा एक बोतल साइपरमेथ्रिन भनेको एराउन्ड एप्रोक्सिमेटली 25 to 30 ml हुन्छ, त्यो 10% होइन, त्यो एराउन्ड त्यति होला होइन। त्यसको त एक एक हजारमा भनेपछि एकदम डाइल्युट भएको हुन्छ, अलिकति कन्सन्ट्रेसन कम। अब उनीहरूले अलिअलि खाए, अब त्यसले गर्दा अलिकति साधारण रियाक्सन भयो।
गम्भीर बिरामी भएका 4 जनालाई उपचारका लागि विराटनगर स्थित नोबेल अस्पताल पठाइएको छ। बिहान 11 बजे विद्यार्थीले सो ट्याङ्कीको पानी पिउने क्रममा गन्ध आएपछि शिक्षकलाई खबर गरेका थिए।
के भयो तिमीलाई भन त? के खाँदा? कहाँनिर?
फर्स्टमा रिङ्गटा चल्दैन, त्यहाँदेखि भरे भोमिट आउनु खोज्यो।
खानेपानी ट्याङ्कीको नजिकै साइफरमेथिन नामक औषधिको बट्टा भेटिएको र त्यो कसले हाल्यो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उक्त विषादी कीटनाशकको रूपमा प्रयोग गरिने मेटासिड जस्तै किसिमको रहेको चिकित्सकले जानकारी दिएका छन्। घटनापछि विद्यालय अनिश्चितकालका लागि बन्द गरिएको छ। सो विद्यालयमा कक्षा 1 देखि 12 सम्मका 491 विद्यार्थी अध्ययनरत छन्। यसैबीच बन्द आह्वान गरेको दिन भएको घटनामा पार्टीको संलग्नता रहेको भनेर गरिएको हल्ला निराधार रहेको चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका इन्चार्ज पुष्कर श्रेष्ठले बताएका छन्। थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ संवाददाता प्रतीक श्रेष्ठ। प्रतीक, घटनाको बारेमा पछिल्लो जानकारी के छ? बिरामीको उपचार कसरी भइरहेको छ?
नयन, आज बिहानबाट भएको यो घटनाले निकै नै चाहिँ त्रसित बनाइरहँदाखेरि जम्मा 29 जना विद्यार्थीहरू बिरामी भएका थिए र जसमध्ये 4 जना लाई विराटनगरको नोबेल अस्पताल ल्याइएको थियो र नोबेल अस्पताल आइपुगेका जम्मा 4 जना मध्ये 2 जना सामान्य उपचारपछि घर फर्किसकेका छन् भने अन्य 2 जनाको अवस्था अलिक गम्भीर भनिएको छ र अहिले उनीहरूको नोबेल अस्पताल विराटनगरमा उपचार भइरहेको छ भने अन्य सामान्य अवस्थामा रहेका विद्यार्थीहरू जुन मोरङको मङ्गलबारे स्थित त्यहाँ स्वास्थ्य चौकीमा सामान्य उपचारपछि घर फर्किएको भनेर हामीले जानकारी पाएका छौँ। र साइपरमेथिन जुन कीटनाशक औषधि जुन यो खेतीबालीमा लगाइने एउटा केमिकल हो र यो चाहिँ सोमबार राति नै अज्ञात समूहले खानेपानीको ट्याङ्कीमा हालेको हुन सक्ने प्रहरीले अनुमान लगाएको छ र आज मात्रै सो घटना घटिसके पछाडि त्यहाँ रहेका प्रहरी चौकीका इन्चार्ज योगराज खतिवडा को नेतृत्वमा अनुसन्धान टोली बनाइएको थियो र अनुसन्धान टोली बनाइसके पछाडि अनुसन्धान गर्ने क्रममा केही जुन साइपरमेथिन रहेको एउटा बट्टा, सानो बट्टा भेटिएको भनेर जानकारीमा आएको छ। तर त्यो साइपरमेथिन जुन केमिकल थियो, यो केमिकल कसले र के नियतले राखेको भन्ने कुरा अहिलेसम्म खुलिसकेको अवस्था छैन र अहिले थप 2 जनाको जुन अवस्था गम्भीर भनिएको छ उनीहरूको नोबेल अस्पतालमा उपचार भइरहेको अवस्था छ। नयन,
उपचारका क्रममा चिकित्सकले के भनेका छन्? उनीहरूलाई बिरामीको हुनुको पछाडिको जुन गम्भीर बिरामी भएका छन् उनीहरूलाई के भइरहेको चिकित्सकले जानकारी दिएका छन्?
पक्कै पनि मैले केही समय अगाडि मात्रै नोबेल अस्पताल प्रशासनसँग यो आजको घटनामा जोडिएका जुन बिरामी ल्याइएको छ उहाँहरूको अवस्थाको विषयमा मैले अस्पताल प्रशासनका नारायण दाहालसँग जानकारी लिएको थिएँ र उहाँले दिनुभएको जानकारी अनुसार उहाँहरूलाई जुन बिरामी भएर आउनुभएको बच्चाहरू हुनुहुन्छ उहाँहरूको पेट पोल्ने, वाक वाक लाग्ने, रिङ्गटा लाग्ने र पेट ज्यादा चाहिँ पेट पोल्ने, छाती पोल्ने जस्ता समस्या देखिएको छ, सास फेर्न गाह्रो हुने अवस्था देखिएको छ। केही समय अगाडि मात्रै उनीहरूलाई भेन्टिलेटरमा राख्नुपर्छ भन्ने खालको समेत कुरा आएको थियो। यद्यपि उनीहरूलाई अहिले सामान्य अवस्थामा नै राखिएको छ, उपचार गरेर राखिएको अवस्था छ र विशेष त उनीहरूलाई विषादी पानी पिए पछाडि उनीहरूको पेट र शरीरहरू चाहिँ कमजोर भएको अवस्था र पेट एकदमै पोलेको अवस्था, बान्ता भइरहेको अवस्था छ भनेर हामीले जानकारी पाएका छौँ। नयन।
धन्यवाद प्रतीक। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रतीक श्रेष्ठ। खानेपानीको ट्याङ्कीमा विषादी मिसिएपछि विद्यार्थीहरू बिरामी भएका छन् र केहीको अहिले गम्भीर अवस्थामा उपचार भइरहेको छ। अब बाँकी खबर। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर असुलीमा कसैलाई पनि छुट नदिने बताएका छन्। मङ्गलबार अर्थ समिति बैठकमा मन्त्री खतिवड़ाले कर तिर्न अटेर गर्ने कम्पनीहरूलाई कारवाहीको दायरामा ल्याएर छाड्ने बताएका हुन्। आयकर ऐन र मूल्य अभिवृद्धि कर ऐनको कार्यान्वयनपछि स्वयं घोषणामा आधारित कर प्रणाली कार्यान्वयन हुने भन्दै उनले कर फर्च्यौट आयोग आवश्यक नपर्ने बताए। आयातलाई न्यूनीकरण गर्ने सरकारी लक्ष्य अनुसार काम भइरहेको भन्दै मन्त्री खतिवड़ाले आर्थिक अनुशासनहीनताको आरोपमा नफस्ने गरी अर्थ मन्त्रालयले काम गरिरहेको बताए।
हामी अहिले करका दरहरू कर तिर्ने क्षमता हुनेलाई कर लगाउने हो र कर तिर्ने क्षमता नहुनेहरूलाई हामीले त्यस अनुसारकै करको बोझ नथप्ने, यो सर्वमान्य सिद्धान्त हो। एउटा प्रगतिशील कर प्रणालीको विशेषता पनि त्यही हो।
बैठकमा समिति सदस्य तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशमा बढेको कर आतंक तत्काल बन्द गर्न सरकारको ध्यानाकर्षण गराए।
संविधानमा पनि हामीले उल्लेख गरेका छौँ कि दोहोरो कर हामी लगाउँदैनौँ, निकासीमा कर लगाउँदैनौँ, तर अहिले गरिब जनता करको मारमा परेका छन्।
समिति सदस्य घनश्याम भूषाल र रामबाबु यादवले पञ्जीकरण, पानी, कृषि उत्पादन लगायत सबै क्षेत्रमा स्थानीय तहले थपेको कर आतंकबारे सरकारले स्पष्ट पार्नुपर्ने माग गरेका थिए। सदस्य महेश बस्नेतले अर्थ परिचालन समन्वयको अभावमा विकास निर्माणमा भइरहेको ढिलाइबारे अर्थ मन्त्रालयको ध्यानाकर्षण गराएका थिए। गृहमन्त्री रामबहादुर थापाले पछिल्लो 3 वर्ष यता मात्रै करिब 4000 किलो सुन तस्करी भएको बताएका छन्। संघीय संसद अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको मंगलबारको बैठकमा मन्त्री थापाले 3 वर्षमा 4000 किलो सुन तस्करी भएको बताएका हुन्।
तस्करीको मुख्य नाका दुबई भएको उनको दावी थियो। तस्करीमा संलग्न समूहलाई कारवाहीको दायरामा ल्याइएको भन्दै मन्त्री थापाले 33.5 किलो सुन तस्करीमा संलग्न ठूला माछा अनुसन्धानको दायरामा रहेको बताए। तस्करीको सञ्जाल ध्वस्त पार्ने गरी अनुसन्धान र कारवाही अघि बढेको मन्त्री थापाको दावी थियो।
शासन कायम गर्ने र विकासको निम्ति, दिगो विकासको निम्ति एउटा वातावरण तयार पार्न यो तत्त्वहरूलाई, यो पक्षलाई पनि हामीले निस्तेज गर्न जरुरी छ र यसमा पनि अहिले हामी लागिरहेका छौँ।
सरकारले सङ्घीयता अनुसार प्रहरी संरचना परिमार्जनको काम अघि बढाएको भन्दै मन्त्री थापाले प्रहरीको सरुवा बढुवा मापदण्ड अनुसार गर्ने कामको सुरुवात आफूले गरेको दावी गरे। प्रहरीको सरुवा बढुवामा अब राजनीति नहुने दावी गरेका थापाले सडक लगायतका पूर्वाधार निर्माणमा ढिलाइ गर्ने ठेकेदार विरुद्धको कारवाही नरोकिने बताएका थिए। मदन, गृहमन्त्री रामबहादुर थापाको जुन दावी छ त्यो दावी अनुरूप काम भयो भने त राम्रै हो।
अवश्य पनि खास गरी ठेकेदार जो लापरवाही गरिराखेका छन् उनीहरूलाई कारवाहीको दायरामा ल्याउने र अर्को सुन तस्करीमा खास गरी ठुला माछाको भन्ने गरेका छ संलग्नता, तिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउने र त्यो बाहिर आयो भने आम जनताको लागि पनि त्यो सुखद खबर नै हुनेछ।
अवश्य पनि।
अब भने पर्याप्त भौतिक संरचना नहुँदा स्थानीय तहमा समस्या देखिएको खबर छ। यो खबर अब विस्तृतमा। पर्याप्त भौतिक संरचना बिना स्थानीय तह सञ्चालनले ठाउँ ठाउँमा समस्या देखिएको छ। धनुषाको बटेश्वर गाउँपालिका 3 को कार्यालय विद्यालय भवनमा राखेपछि विद्यार्थीको पठन पाठन प्रभावित भएको छ भने विद्यालय शान्ति क्षेत्रको घोषणालाई पनि गिज्याइरहेको छ।
एकातिर देवीको नमुना आधारभूत विद्यालयमा विद्यार्थीहरू पढिरहेका हुन्छन् भने अर्कोतर्फ वडा कार्यालयमा विभिन्न छलफल र मिटिङ चलिरहेको हुन्छ। वडा कार्यालयमा आउने सेवाग्राहीको भिड र संवादले विद्यार्थीलाई पढ्न निकै समस्या भएको छ। विद्यालयलाई शान्ति क्षेत्र भनिए पनि पठन पाठन नै प्रभावित हुने गरी वडा कार्यालय नै स्थापना भएपछि स्थानीय थप असन्तुष्ट छन्। आफ्ना छोराछोरीको पढाइमा बाधा पुगेपछि स्थानीयले चाँडै वडा कार्यालयलाई अर्को स्थानमा सार्न आग्रह गरेका छन्।
सबभन्दा पहिले यो त विद्यालयमै वाडा कार्यालय यो म पहिलोचोटि हेरेको छु र वाडा कार्यालय यहाँ राखेको छ। अब यहाँ प्रत्यक्ष जनप्रतिनिधिहरूको उपस्थिति पनि हुन्छ। अब यदि विद्यालयको भवन अभावमा पठन पाठन अवरुद्ध भइरहेछ या प्रभावित भइरहेछ भने यो चाहिँ गलत हो। तर पर्याप्त भवन छ र यसमा चाहिँ वडा कार्यालय सञ्चालन छ भने राम्रै छ। यहाँ जनप्रतिनिधिहरूको कारणले त्यहाँ पठन पाठन पनि प्रत्यक्ष निगरानीमा हुन्छ।
गत 2 महिनादेखि विद्यालयमा बटेश्वर गाउँपालिकाको कार्यालय राखिएको छ, तर आफ्नो कार्यालय निर्माणाधीन रहेकाले 3-4 महिना अझै विद्यालयमै कार्यालय राख्न बाध्यता रहेको जनप्रतिनिधिको भनाइ छ।
पठन पाठनमा त्यति असर छैन, तर बाध्यात्मक हिसाबले हामीहरूको त्यो गाउँपालिकाबाट के छ हाम्रो यो देशको अवधारणा अनुसार तपाईँको जनतैको माझमा गएर काम गर्नु परेको हुनाले यहाँ कोठा त्यति उपलब्ध नभएको हुनाले विद्यालयमा अहिले बसेको छु।
वडा अध्यक्षले त कार्यालय विद्यालयमा राखेपछि विद्यालयको अनुगमन समेत भएको दावी गरे, तर वडा कार्यालयमा हुने सेवाग्राहीको भिडभाडले विद्यार्थीको पठन पाठनमा हुने गरेको समस्या बारेमा वडा अध्यक्ष बोल्न चाहेनन्। वडाले विद्यालयलाई भाडा तिरेर कार्यालय राखेको बताए पनि प्रधान अध्यापकले भने एक पैसा पनि नपाएको बताउँछन्।
गाउँपालिका स्तरीय कार्यक्रमहरू भएकोतिर वाडा कार्यालय नभएको कारणले उहाँहरूले अनुरोध गर्नुभयो कि हामीलाई केही दिनको लागि विद्यालयमा राख्न अनुरोध गरेपछि हामीले अब के भन्नु, उहाँहरूलाई हामीले सहयोग गरिदिएको हो, तर अहिलेसम्म उहाँहरूले हामीलाई केही सुविधा दिएको छैन।
2066 सालमा स्थापना भएको विद्यालयमा कक्षा 6 सम्म पढाइ हुन्छ। विद्यालयमा 192 विद्यार्थी छन्। शिक्षालाई सुधार गर्न स्थानीय तहलाई जिम्मेवारी दिइएको छ, तर स्थानीय तहले नै विद्यालय भवन कब्जा गरेपछि विद्यालयका शिक्षक अभिभावक कसलाई भन्ने अन्यलमा छन्।
म अहिले बटेश्वर गाउँपालिकाको वार्ड नम्बर 3 को कार्यालयमा छु। यसलाई वाडा कार्यालय भन्ने वा विद्यालयको प्राङ्गण यो छुट्याउन मुस्किल भइरहेको छ। वाडा कार्यालयका वाडा अध्यक्षको आफ्नै बाध्यता छ, भवन नभएर केही दिनको लागि मात्रै आएको। विद्यालयको पनि आफ्नै समस्या रहेको छ, वाडा कार्यालयले पैसा दिइरहेको छैन। एभी न्युज टेलिभिजनका लागि सुजित कुमार झा, बटेश्वर गाउँपालिका।
काठमाडौँको किर्तिपुर नगरपालिका 5 मा विद्युतका पोल बीच सडकमै गाडिएको छ। सडक विस्तार भएको 7 महिनापछि गाडिएको पोलले सवारी साधनको आवागमनमा समस्या भएको छ।
विद्युतको पोल कहाँ गाडिन्छ भन्दा सबैलाई लाग्न सक्छ सडकको छेउछाउ वा मानिसको आवत जावत कम हुने स्थानमा। तर काठमाडौँको किर्तिपुर नगरपालिका 5-4 धाराको पश्चिम सडक खण्डमा सबैलाई आश्चर्य लाग्ने गरी विद्युतका पोल गाडिएका छन्। सडकको बीच भागमै पोल गाडिएपछि सवारी साधन आवत जावत गर्न समेत समस्या छ। पाँचवटा विद्युतका पोल सडकमै गाडिएपछि स्थानीय समेत त्रासमा छन्। 10 महिना अघि सडक विस्तार गरिएको थियो, तर पोल गाडेको 3 महिना पुग्यो।
बिचमा चाहिँ पोल राख्नु उपयुक्त त होइन, तर मान्छेको आवश्यकता अनुसार चाहिँ तपाईँको यो पोल राख्नुपर्ने जस्तै देखिन्छ।
स्थानीय तहले भने सडकको बीचमा पोल गाडेको 3 महिना पुग्दा पनि पत्तै पाएको छैन। सडकको छेउमा पोल गाड्न वडा अध्यक्षले नै निर्देशन दिए पनि कार्यान्वयन भएन। यति बेला भने वडा अध्यक्ष राजेन्द्र कुमार महर्जनले पोल सार्ने तयारीमा रहेको बताइरहेका छन्।
वडाज्यू, यहाँ त बिचमा पोल गाडियो भन्ने कुरा सुन्यौँ, मैले गएर पनि हेरेँ। त्यहाँ चाइनिज इँटाले बनेको एउटा घरमा जुन त्यो बाटोले पनि त्यसलाई परिरहेछ, जुन बाटो आउँदाखेरि उहाँको एक कौल जति पर्छ, त्यो घरलाई उहाँहरूले असर पर्छ भन्ने कुरो भएर पोल अगाडि गाडेको रहेछ।
सडक खण्डमा पर्ने घरहरूलाई व्यवस्थापन गर्न भने कठिनाई छ, किनकि विद्युतका पोल सडक छेउमा सार्दा 5वटा घरमा क्षति पुग्छ। घरहरूको मुआब्जा प्रदान गर्न रकम पनि छुट्याइएको छैन।
होइन, हामी बाटो बनाउनुभन्दा अगाडि त्यो पोल सारिन्छौँ। त्यो बाटो मतलब जुन हामी बनाइन्छौँ नि, नभए त हामी गएको वर्ष पनि पिच गर्थेँ।
विद्युत पोल गाड्ने जिम्मा लिएका ठेकेदारले नै समन्वय नगरेका कारण समस्या आएको वडा कार्यालयले जनाएको छ। विकास गर्दा उचित स्थानको छनौट र समन्वय नहुँदा किर्तिपुरमा गरिएको कामले सवारी साधनदेखि पैदल यात्रुसम्मलाई सास्ती भइरहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
विमान खरिद र एभिन्युज खबरको माइक फालेको विषयमा पर्यटन मन्त्रीको गोलमटोल जवाब, संसदलाई नै पारे भ्रमित।
विकासका नाममा टालटुले काम, किर्तिपुरमा बिजुलीको पोल बीच सडकमै गाडेपछि आवागमन प्रभावित।
उहाँहरूले असर पर्छ भन्ने कुरो भएर पोल अगाडि गाडेको रहेछ।
कर असुलीमा कसैलाई छुट नदिने अर्थमन्त्रीको भनाई, गृहमन्त्री भन्छन् सुन तस्करीको जालो जसरी पनि तोड्छु।
सडकमा आएर विभिन्न गतिविधिहरू अहिले पनि उनीहरूले गरिरहेका छन्।
स्थानीय तहलाई भौतिक संरचनाको अभाव, धनुषाको बटेश्वरमा विद्यालयमै वडा कार्यालय राखिँदा पठन पाठन प्रभावित।
पठन पाठन अवरुद्ध भइरहेछ या प्रभावित भइरहेछ भने यो चाहिँ गलत हो।
इटलीको जेनोवामा पुल भत्कियो, कम्तीमा 10 जनाको मृत्यु, दर्जनौं घाइते।
र एसियन गेम्स अन्तर्गत फुटबलमा नेपाल र जापान बीचको खेल जारी, बराबरीको अपेक्षा। 9 संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले हिजो मात्र संसदमा सम्बोधन गर्दै खास गरी सांसदहरूले जुन प्रश्न गरेका थिए व्हाइट बडी खरिदको विषयमा, त्यसमा चाहिँ जुन जवाफ दिएका छन् एभिन्युजको माइक फालेको विषयमा पनि केन्द्रित रहेर जुन चाहिँ बडो गलमोटल र अर्कोतर्फ सांसद र जुन संसद छ र सांसदहरूलाई पनि भ्रमित पार्ने खालको रहेको छ।
एभिन्युज खबरले लगातार रूपमा जुन व्हाइट बडीको विषयलाई उठान गरेको थियो र त्यसमा केही कैफियत देख्दाखेरि अहिले यो विषय संसदमा समेत प्रवेश गरेको छ।
अवश्य।
अबको क्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारी सम्बन्धी प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले संसदलाई नै भ्रमित पार्ने प्रयास गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले विमान खरिद प्रकरण र एभिन्युज खबरको माइक फालेको विषयमा उठाएको प्रश्नको जवाब दिने क्रममा मन्त्री अधिकारीले संसदलाई नै भ्रमित पार्ने प्रयास गरे।
नमस्कार, म मदन खाती। प्रतिनिधि सभामा व्हाइट बडी खरिद प्रक्रियाको विषयमा सांसदहरूले प्रश्न गर्दा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले मुख्यतः तीनवटा विषयमा केन्द्रित रहेर जवाफ दिनुभयो र त्यति बेला खास गरी पत्रकारको माइक किन पन्छाइयो भन्ने प्रश्नको जवाफमा पनि उहाँले पहिलो कुरा त भिडियो चाहिँ 19 मिनटको भनेर बताउनु भयो, त्यो सरासर गलत। अर्को कुरा जस्तो असान्दर्भिक प्रश्नहरू थिए भन्ने कुरा छ, त्यो कुरा पनि गलत हो। र अर्को कुरा भने उहाँले उठाउनु भएको अनौपचारिक कुराहरू खिचियो र त्यो लगेर देखाइयो भन्ने कुरा छ, त्यो पनि गलत हो। यहाँहरूलाई म खास गरी त्यति बेला भिडियो कति मिनटको छ भन्ने चाहिँ पहिला देखाउन चाहन्छु। यहाँले देख्न सक्नुहुन्छ खास गरी मन्त्रीजीसँग कुराकानी गर्दाखेरि त्यहाँ मन्त्रीज्यू, त्यस्तै गरी म र हाम्रो क्यामेरा पर्सन सबिन महर्जन थियौँ र मुख्य रूपमा त्यहाँ हामी दुईवटा विषयवस्तुमा कुराकानी भएको थियो। एउटा विषयवस्तु के थियो भने जुन पर्यटन क्षेत्रमा र पर्यटकहरूलाई फेक रेस्क्यु मार्फत उद्धार गर्ने र फेक रेस्क्युको जुन पछिल्लो समय चाहिँ निकै चर्चाको विषय बनाएको थियो र त्यसमा केन्द्रित थियो। र पछिल्लो अन्तर्वार्ता चाहिँ उहाँसँग हामीले वाइट बडी खरिद प्रक्रियामा भएको अनियमिततामा केन्द्रित थियो र दुइटै गरेर मन्त्रीसँग जम्मा हामीले कुराकानी गरेका थियौँ। 6 मिनट 13 सेकेन्ड यहाँले देख्न सक्नुहुन्छ, 6 मिनट 13 सेकेन्ड मात्र कुराकानी भएको थियो मन्त्रीज्यूसँग। र त्यसमा पनि हामीले जुन फेक रेस्क्युको विषयमा मन्त्रीज्यूसँग कुरा गरेको जम्मा 3 मिनट 14 सेकेन्ड रहेको छ। 3 मिनट 14 सेकेन्ड मात्र मन्त्रीज्यूसँग हामीले फेक रेस्क्युको विषयमा कुराकानी गरेका थियौँ भने एनएसीको विषयमा र वाइट बडी खरिद प्रक्रियाको विषयमा भने मन्त्रीज्यूसँग हामीले कुराकानी गरेको जम्मा 2 मिनट 58 सेकेन्ड थियो।
यो आरएनएसीको विषयमा जुन वाइट बडीको कुरा छ सर, त्यसमा चाहिँ सार्वजनिक खरिद ऐनको चाहिँ
धेरैजनाले सोध्नुहुन्छ कि पुरा भिडियो किन आएन भन्ने कुरा छ। 2 मिनट 58 सेकेन्ड मात्रै कुराकानी भएको थियो र यो खबर हामीले खबरभित्रको खबरमा र अन्य रिपोर्टहरूमा पनि बारम्बार देखाइएको र देखाएको अवस्था थियो। र अर्को कुरा भनेको जस्तो प्रश्नहरू सान्दर्भिक थिए थिएनन् भन्ने कुरा, प्रश्नहरू मुख्य रूपमा त हामीले दुईवटा विषयमा केन्द्रित थियौँ। एउटा भनेको जुन महालेखा परीक्षकको कार्यालयले जुन प्रतिवेदन सार्वजनिक गरेको छ, त्यो प्रतिवेदनमा वाइट बडी खरिद प्रक्रियामा व्यापक रूपमा अनियमितता भएको आशंका उसले व्यक्त गरेको छ र त्यसमा चाहिँ मन्त्रीज्यू आइसकेपछि त्यसलाई कसरी हेर्नु भएको छ र त्यसमा यदि भएको हो भने अनुसन्धान भइराखेको छ वा छैन भन्ने विषयमा केन्द्रित थियो। र त्यो विषयदेखि अर्को विषय भनेको सुगत रत्न कंसकारज्यूले चाहिँ जुन यदि म चाहिँ पारदर्शी भएँ भने जुन वाइट बडी खरिद प्रक्रियामा चाहिँ यदि म पारदर्शी भएँ भने मभन्दा माथिल्लो निकायका मानिसहरू रिसाउँछन् भनेर बताउनु भएको थियो। त्यो भिडियो पहिला म यहाँहरूलाई देखाउँछु
सरकारी अफिसमा म पारदर्शी भयो भने सरकारमा भएको सबै ठुल्ठुलो मान्छे मसँग रिसाउँछ।
र त्यसपछि यो भिडियो तपाईँले देख्नुभयो। खास गरी यसै विषयमा चाहिँ हामीले मन्त्रीज्यूसँग तपाईँको प्रतिक्रिया के छ भनेर बुझ्न खोजिराखेका थियौँ। उहाँले सुगत रत्न कंसकारको नाम लिने बित्तिकै जुन माइक थियो त्यो चाहिँ पन्छाउन थाल्नुभयो र मन्त्रीज्यूले जति पनि कुराकानी गर्नुभएको छ, संसदमा जनप्रतिनिधिलाई जे जवाफ दिनुभएको छ त्यो तिनवटै कुरा, एउटा कुरा त 19 मिनटको भिडियो होइन, 19 मिनटभन्दा बढीको भन्नुभएको छ। भिडियो भनेको जम्मा त्यही 6 मिनट 13 सेकेन्डको हो। र अर्को कुरा भनेको प्रश्नहरू असान्दर्भिक थिएनन्, किन भन्दाखेरि अहिले व्यापक रूपमा उठिराखेको छ 6 अर्बको घोटाला भएको भन्ने कुरा पनि छ, त्यसै विषयमा हामीले प्रश्न सोधेका थियौँ। र अर्को प्रश्न भनेको अनौपचारिक कुराकानीलाई चाहिँ देखाइयो भनेको छ, अनौपचारिक कुराकानी थिएन, मन्त्रीजीले नै औपचारिक रूपमा हामीले कुराकानी गरिराख्दाखेरि नै माइक पन्छाउनु भएको छ र माइक पन्छाइसकेपछि मन्त्रीजीले यो विषयमा कुराकानी नगरौँ अब तपाईँहरू चाहिँ यहाँबाट भनेर भन्नुभयो। त्यसपछि हामीले चाहिँ त्यो कुरा खिचेनौँ र त्यसपछिको अन्तर्वार्ता चाहिँ खास गरी कुराकानी भएन त्यो विषयमा र त्यति बेलासम्म जे जे कुराकानी भयो त्यो नै हामीले देखाएका हौँ।
नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको बन्दको प्रभाव न्यून पर्यो। पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा पक्राउ परेको विरोधमा सो पार्टीले बन्द आह्वान गरेपछि उपत्यकाका सार्वजनिक सवारी साधनमा त्यसको प्रभाव देखिएको थिएन। केही जिल्लामा भने बन्दले जनजीवन प्रभावित भएको थियो। बन्दमा कुनै अप्रिय घटना नहोस् भनेर उपत्यकाको सुरक्षा व्यवस्था कडा पारिएको थियो। बन्दकर्ताहरूले काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानमा बिहानै राखेका शङ्कास्पद वस्तु सुरक्षाकर्मीले निष्क्रिय पारेका थिए। भक्तपुरको सूर्यविनायक, आदर्श चोक र लोकन्थलीमा राखिएका प्रेसर कुकर बम सेनाले निष्क्रिय पारेको थियो। बन्दका कारण विद्यालय र कलेजहरू सञ्चालनमा आएनन्। बन्दकर्ताले पूर्वी नवलपरासीको गैडाकोटमा दुईवटा ट्रकमा आगजनी गरेका थिए। कालीकोटको नापी कार्यालयमा बम विस्फोट हुँदा सामान्य क्षति भयो। प्रहरीले नेकपाका आर्थिक विभाग प्रमुख समेत रहेका विश्वकर्मालाई 8 करोडभन्दा बढी चन्दा असुलीको आरोपमा गत साता पक्राउ गरेको थियो।
पार्टीको 13 सदस्यीय पोलिट ब्युरो समितिमा 5 जना अहिले हिरासतमा छन्। पार्टी प्रमुख चन्द सहितका नेता भने भूमिगत छन्। यसैबीच राजनीतिक मुद्दालाई लिएर बन्द आह्वान गरिनुलाई तपाईँ के भन्नुहुन्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
यो नेताको पक्षमा चाहिँ यहाँको चाहिँ संविधान जनताको पक्षमा छैन मलाई। त्यसै कारणले यहाँ विभिन्न बन्द हडताल र चाहिँ जनताका कुराहरू सम्बोधन नहुनुको कारणले हो यो।
यहाँ त दोषी त भन्नुपर्दाखेरि हामी जनता पनि आफै दोषी छौँ के, किनभने जो अहिले आज विप्लव समूहले जुन बन्द गर्नु भन्नुभएको छ नि होइन, यो चाहिँ अब उहाँहरूको जुन कार्यकर्ताहरूले नबुझेको कुरा हो कि।
राजनीति पार्टीहरू नै दोषी होला कि भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
कि भए ठप्पै बन्द हुनु पर्यो, नत्र बन्दै हुनु नै भएन कि गाह्रो, हामी जनताहरूलाई गाह्रो। अब अफिस जानु पर्यो जहिले पनि।
कमजोरी चाहिँ हामी नेपाली जनताकै हो भन्छु म, किनभने अब बन्द हुने बित्तिकै हामी बन्दको पछि लाग्ने होइन नि त, हामी के गर्नुपर्छ, कसरी के राइट हुन्छ भनेर लाग्नुपर्छ।
बन्द गराउने कुरामा चाहिँ नि एउटा बाध्यता त राज्यको पनि हुनसक्ला। कोही कोही कुराहरू जुन जायज कुराहरूलाई उसले त्यसको कदर नगरिदिनु र उसले सम्बन्धित पक्षसँग चासो नराखिदिनु पनि बन्द गर्नुपर्ने एउटा बाध्यता हुनसक्ला।
सांसदहरूले स्थानीय तहमा जथाभावी कर लगाइएको भन्दै त्यसलाई पुनर्विचार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले स्थानीय करलाई वैज्ञानिक आधारमा निर्धारण गर्न सरकारको ध्यानाकर्षण गराए। सांसदहरूले स्थानीय तहमा विविध विषयमा जथाभावी कर बढाउँदा सर्वसाधारण मर्कामा परेको भन्दै निर्णय पुनर्विचार गर्न आग्रह गरे।
करप्रति जनताको असन्तुष्टि र मर्काबारे सोचियोस्।
सांसद प्रकाश रसाइली स्नेहीले सर्वत्र सरकारले लगाएको करको विरोध भइरहेको भन्दै सरकारले करको वरदान पाएको रहेछ भनी व्यङ्ग्य गरे। सांसद प्रमिला राईले मूल्य वृद्धिबाट आक्रान्त सर्वसाधारणबाट सामान्य विषयमा पनि कर असुली गर्न थालिएको भन्दै सरकारको ध्यानाकर्षण गराइन्। सांसद दिलेन्द्र प्रसाद बडुले प्रतिनिधि सभा सञ्चालन नियमावलीको नियम 15 अनुसार मन्त्रीलाई र नियम 56 अनुसार प्रधानमन्त्रीलाई महिनाको 2 पटक सदनमा जवाब दिने व्यवस्था मिलाउनका लागि रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराए।
प्रतिनिधि सभा नियमावलीको नियम 15 अनुसार मन्त्रीजीहरूलाई र नियम 56 अनुसार प्रधानमन्त्रीजीलाई पनि महिनाको दुई पटक जवाब दिने कुरा आज कहाँ हरायो? उहाँहरूलाई जवाबदेहिताका निमित्त रुलिङ गर्न म सभामुख महोदयलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
सांसद देव गुरुङले 3 वर्षभित्र बनाइसक्नुपर्ने कानुन अहिलेसम्म नबनाइएको भन्दै सङ्घीय कानुन निर्माणमा पनि लाग्न सरकारको ध्यानाकर्षण गराए। सांसद डिला सङ्ग्रौला पन्तले भक्तपुर काँडाघारीका निशान खड्काको हत्यामा संलग्नलाई इन्काउन्टरको नाममा हत्या गरेर प्रमाण नष्ट गरिएको भन्दै सरकारले सदनलाई जानकारी दिनुपर्ने माग गरिन्। सांसद तेजुलाल चौधरीले यातायात क्षेत्रको सिन्डिकेटको अझै अन्त्य नभएको, सुन तस्करीका मालिक अझै पक्राउ नपरेकोमा सरकारको आलोचना गरे। खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले करको विषयमा भ्रामक प्रचार भएको बताएकी छन्। ललितपुरमा मंगलबार आयोजित एक कार्यक्रममा मन्त्री मगरले स्थानीय तहले लिने करमा केन्द्र र प्रदेश सरकारको कर नलाग्ने भन्दै दोहोरो करको हल्ला निराधार भएको बताएकी हुन्। स्थायी सरकार बनेसँगै खास अर्थमा सरकारको अनुभूति भएको भन्दै उनले ससाना कमजोरीलाई उठाएर सकारात्मक सुरुवातलाई बेवास्ता गर्न नहुने बताइन्।
र सङ्घको सरकारले पनि उठाउँछ, त्यसो लाग्दैन। करको पनि एउटा मापदण्ड छ, तर यो हाउगुजी किन बनिराखेको छ? जनतालाई यो हाउगुजी किन दिइराखेको छ? कर जताततै कर उठाइराखेको छ सरकारले। एउटा विधि छ, एउटा नियम छ, एउटा पद्धति र एउटा क्राइटेरियाभित्र सरकारले करको थालनी गरिराखेको छ।
स्थानीय तहमा उठाउने करले स्थानीय तहकै विकासमा टेवा पुग्ने भन्दै गलत कुरालाई चिर्न मन्त्री मगरले सञ्चार माध्यमलाई आग्रह गरिन्। कार्यक्रममा दैनिकी खोज पत्रकारिता पुरस्कारबाट एबी न्युज खबरका संवाददाता दीपक अर्याल र अन्नपूर्ण पोस्टका नितु घलेलाई सम्मान गरिएको थियो। मदन, जसरी यो करको विषयमा विभिन्न पक्षबाट आवाज उठिरहेको छ, प्रमुख प्रतिपक्षी दलले पनि यसलाई आवाज उठाएर उसले त अनसन नै जारी राखेको छ। यो करको विषयमा भ्रामक समाचार आयो भनेर मन्त्रीबाटै यस्तो कुरा आइरहेको छ।
अवश्य पनि। अब भने महोत्तरीतर्फ लागौँ।
जलेश्वर नगरपालिकाका प्रमुख रामशंकर मिश्र र राष्ट्रिय जनता पार्टी नेपालका महासचिव सुरेश पाण्डे साधारण तारिकमा रिहा भएका छन्। सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक थमन विक हत्याको अभियोग लागेका मिश्र र पाण्डेले आज बिहान महोत्तरी जिल्ला अदालतमा आत्मसमर्पण गरेका थिए। दुवैजनालाई थुन्सेक बहसपछि अदालतले साधारण तारिकमा रिहा गरेको हो। मिश्र र पाण्डेमाथि पनि तराई मधेसका आन्दोलनकारीको कुटाईबाट सख्त घाइते भई एम्बुलेन्समा उपचारका लागि अस्पताल लैजाँदै गरिएका विकको हत्या गरेको अभियोग छ। हत्याको अभियोग लागेका 2 नम्बर प्रदेशका सामाजिक विकास राज्यमन्त्री अभिराम शर्माले पनि सोमबार अदालतमा आत्मसमर्पण गरेका थिए। उनलाई पनि अदालतले साधारण तारिकमा रिहा गरेको थियो। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असै थमन विकको हत्या आरोपमा राज्यमन्त्री शर्मा सहित 28 जना विरुद्ध मुद्दा लागेको छ। 2072 भदौ 25 गते महोत्तरीको जलेश्वरमा असै विकको हत्या भएको बताइएको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले अन्य 3 जनालाई पक्राउ गरिसकेको छ। पाकिस्तानको 71औं स्वतन्त्रता दिवसको अवसरमा काठमाडौँस्थित पाकिस्तानी दूतावासमा आज विशेष समारोह आयोजना गरिएको छ। कार्यक्रममा नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेदले राष्ट्रिय झण्डा फहराए। कार्यक्रममा पाकिस्तानका राष्ट्रपति ममनुन हुसेन र प्रधानमन्त्री शाहिद खकान अब्बासीले देशवासीका नाममा जारी गरेको बेग्ला बेग्लै शुभकामना सन्देश समारोहमा वाचन गरिएको थियो। कार्यक्रममा विभिन्न पेसा व्यवसायको सिलसिलामा काठमाडौँमा रहेका पाकिस्तानी नागरिक र दूतावासका कर्मचारीको परिवारको पनि उपस्थिति थियो। राष्ट्रिय मुस्लिम सङ्घर्ष सङ्गठनले ईद उल फित्र र ईद उल अज्जाको बिदा कटौती नगर्न सरकारको ध्यानाकर्षण गराएको छ। गठबन्धनले मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउँदै आफ्नो समुदायको पर्वमा अघिल्ला सरकारले दिँदै आएको बिदा कटौती नगर्न ध्यानाकर्षण गराएका हुन्। उनीहरूले संविधानले दिएको राष्ट्रिय पहिचानमाथि नै सरकारले ठेस पुर्याएको भन्दै आफ्नो समुदायले पाउँदै आएको बिदा कटौतीको निर्णयले मुस्लिम समुदाय मर्माहत भएको समेत जनाएका छन्। गठबन्धनका अध्यक्ष समीम अन्सारीले एक हप्तापछि आउने मुस्लिम समुदायको पर्व ईद उल फित्रमा सार्वजनिक बिदा दिन माग गरे।
खास यो बकरिदको 3 दिन छुट्टी हुनुपर्ने हो, 3 दिन हामी पर्व मनाउँछौँ। त्यसले गर्दाखेरि यो पालिको छुट्टी चाहिँ अवश्य नै तपाईँहरूले पाउनुहुन्छ, पाउनुपर्छ भन्ने जुन किसिमको हाम्रो द्वय अध्यक्ष सामान्य प्रधानमन्त्रीको जुन एउटा आश्वासन हामीले पाएका छौँ।
आफूहरूको महान पर्वमा बिदा दिनुपर्ने भन्दै गठबन्धनले यसअघि विभिन्न दलका शीर्ष नेताहरूलाई पनि ज्ञापन पत्र बुझाइसकेको छ। मिथिलाञ्चल लगायत तराई मधेसका मठ मन्दिरमा झुलनोत्सव पर्व सुरु भएको छ। साउन शुक्ल तृतीयादेखि पूर्णिमासम्म मनाइने यो उत्सवमा पालिकाकी भगवान राम सीताको मूर्ति राखी भजन कीर्तन गर्दै झोला घरमा लैजाने गरिन्छ। झुलनोत्सवको अवसरमा महोत्तरीको लक्ष्मीनारायण मठ मचिहानीबाट प्रत्येक दिन कलात्मक पालिकामा राखी बाजा गाजाका साथ राम सीताको मूर्ति झोला घरमा लैजाने परम्परा रहेको छ। झुलनोत्सव पर्व भारतको तिरहुत बिहार क्षेत्र, जनकपुरको जानकी मन्दिर, महोत्तरीको मटिहानीको लक्ष्मीनारायण मठ लगायत धनुषा, महोत्तरी, सर्लाही, सिराहा, रौतहट, सप्तरी, पर्सा, बारा जिल्लाको विभिन्न मठ मन्दिरमा एक महिनासम्म मनाउने गरिन्छ। पर्वमा झुला घरमा राम सीताको मूर्ति राखी धार्मिक गीत र भजन कीर्तनका साथ राति अबेरसम्म झुलामा राखी झुलाउने गरिन्छ। भगवान राम सीता साउन महिनामा यसै गरी झुला झुलेको सम्झना गर्दै झुलनोत्सव मनाउने गरिएको हो। झुलाका समयमा गाउँघरका र वरपरका श्रद्धालुहरू जम्मा हुने, भजन कीर्तन गर्ने, नाचगान र रामलीला गरेर मध्यरातसम्म जागराम बस्ने चलन रहेको छ। महिला तथा बालबालिकामाथि हिंसाका घटना वृद्धि भइरहेको बेला रौतहटका चेलीहरूले आत्मरक्षाको उपाय सिकेका छन्। जिल्लाभरबाट छनौट गरी विभिन्न समूहका झण्डै 3 दर्जन किशोरीले 5 दिनसम्म तालिम लिएका हुन्।
महिला हिंसा र बाल विवाह रोक्नका लागि रेडक्रस र गैरसरकारी संस्थाको सहयोगमा रौतहटका विभिन्न स्थानीय तहका किशोरीहरूलाई आत्मरक्षा सम्बन्धी तालिम दिइएको हो।
तालिम प्राप्त सहजकर्ताहरूले गाउँघरमा रहेका आफ्नो समूहका किशोरीलाई पनि तालिम दिनेछन्। एक्लै हिडडुल गर्दा, विद्यालय जाँदा वा सार्वजनिक बसहरूमा यात्रा गर्दा कतिपय किशोरीहरू हिंसाको शिकार हुने गरेको र आत्मरक्षाको विधि थाहा नहुँदा हिंसा सहेर बस्नुपर्ने बाध्यता तालिमले हटाउने विश्वास लिइएको छ।
हामीहरू त साथीसँग छलफल गर्छु अनि सबैलाई सिकाउँछु पनि। त हामी हाम्रोमा भयो भने हामी त केही न केही गर्न सक्छौँ, अनि अरूलाई गर्यो भने जसले थाहा हुन्छ त्यसले नै गर्छ।
हिंसा गर्न खोज्दा प्रतिकार गर्ने तरिका र विधि थाहा हुँदा हिंसा गर्नेको मनोबल घट्ने अपेक्षा गरिएको छ। तालिमबाट धेरै कुरा सिकेको र हिंसा गर्न खोज्नेको सजिलै प्रतिकार गर्न सक्ने विश्वास किशोरीहरूमा बढेको छ। तालिमबाट आफ्नो आत्मरक्षा गर्न सक्ने गुण आफूहरूले प्राप्त गरेको र अब घरेलु वा बाह्य हिंसाबाट जोगिन सक्ने भएको अनुभव उनीहरूको छ।
तालिम हजुर धेरै राम्रो थियो। यो तालिम हामी योभन्दा अगाडि कहिले नै लिएका थिएनौँ। अब हामी एकदम कन्फिडेन्टको साथ एक्लै कहीँ जान सक्छौँ, आत्मसुरक्षा गर्न सक्छौँ। योभन्दा पहिले हामीले त्यति थाहा त थियो तर यति थाहा थिएन। अब हामी अब बसमा जाँदाखेरि कसैले च्याप्यो भने यसरी गरेर हानिदिने भने हामी आत्मसुरक्षा हुन्छौँ।
आत्मरक्षाको तालिमले हिंसाका घटनाहरूमा कमी आउने र किशोरीहरूमा पनि आत्मविश्वास बढ्ने अपेक्षा गरिएको छ।
हाम्रो बडी टचबाट हामीले चाहिँ उहाँलाई एक्सन लिन सक्छौँ। बसमा समाएर, हजुर हजुर, उभिएर बसमा चाहिँ उभिएको अवस्थामा।
प्रशिक्षण लिएपछि किशोरीहरूले विद्यालय स्तरमा पनि किशोरी आत्मरक्षा सम्बन्धी तालिमको आवश्यकता औल्याएका छन्।
अबको पालो एभिन्युज एट बिजनेसको।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से बजार खुलेदेखि निरन्तर बढ्दै बन्द भएको छ। परिसूचक नेप्से बढेसँगै कारोबार रकममा पनि सुधार आएको छ। मंगलबार 6.61 अङ्कले बढेर परिसूचक नेप्से 1180.98 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 1.56 अङ्कले बढेर 249.5 अङ्कमा बन्द भएको छ। मंगलबार शेयर बजारमा लगानीकर्ताले खरिद चाप बढाउँदा परिसूचक नेप्सेमा वृद्धि भएको हो। मंगलबार 160 कम्पनीको 18,95,86,735 रुपैयाँ भन्दा माथिको 7,32,725 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूह मध्ये होटल र अन्य समूहको परिसूचक घटेको छ। बैंकिङ, व्यापार विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त लगायत समूहका परिसूचक बढेका छन्। नेपाल इन्भेस्टमेन्ट बैंकको 85,53,000 रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै आरम्भ माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले भने 10% कमाएका छन्। मल्टिपर्पोज फाइनान्स कम्पनीका लगानीकर्ताले भने झण्डै 6% गुमाएका छन्। बैंक तथा वित्तीय संस्थाले ब्याजदर घटाउन थालेपछि केही लगानीकर्ता बजारमा आउन थालेका छन्, जसले गर्दा शेयर बजारमा नेप्से परिसूचक बढेको हो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। मोरङको जाति स्थित जनता माविका 29 विद्यार्थी पानी पिउँदा बिरामी, केहीको अवस्था गम्भीर, ट्याङ्कीमा विषादीको बोतल भेटियो।
उनीहरूले अलिअलि खाए र त्यसले गर्दा अलिकति साधारण रियाक्सन भयो।
विमान खरिद र एभिन्युज खबरको माइक फालेको विषयमा पर्यटन मन्त्रीको गोलमोटोल जवाब, संसदलाई नै पारे भ्रमित।
विकासका नाममा टालटुले काम, किर्तिपुरमा बिजुलीको पोल बीच सडकमै गाडेपछि आवागमन प्रभावित।
उहाँहरूले असर पर्छ भन्ने कुरो भएर पोल अगाडि गाडेको रहेछ।
कर असुलीमा कसैलाई छुट नदिइने अर्थमन्त्रीको भनाई। गृहमन्त्री भन्छन् सुन तस्करीको जालो जसरी नि तोड्छु।
उनीहरू सडकमा आएर विभिन्न गतिविधिहरू अहिले पनि उनीहरूले गरिरहेका छन्।
स्थानीय तहलाई भौतिक संरचनाको अभाव, धनुषाको बटेश्वरमा विद्यालयमै वडा कार्यालय राखिँदा पठन पाठन प्रभावित।
पठन पाठन अवरुद्ध भइरहेछ या प्रभावित भइरहेछ भने यो चाहिँ गलत हो।
इटलीको जेनोआमा पुल भत्कियो, कम्तीमा 22 जनाको मृत्यु, दर्जनौं घाइते।
र एसियन गेम्स अन्तर्गत फुटबलमा नेपाल र जापान बीचको खेलमा नेपाल 1-0ले पराजित।
अबको पालो एब न्युज एट स्पोर्ट्सको।
नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान Paras Khadka expert education and visa सर्भिसेसको brand ambassador नियुक्त भएका छन्। मंगलबार आयोजित कार्यक्रममा एक्सपर्ट एजुकेसनका सीईओ सञ्जीव शर्मा र नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौतासँगै Paras Khadka expert education and visa सर्भिसेसका brand ambassador बनेका छन्। यो सम्झौता 3 वर्षको लागि भएको हो। सम्झौता के कति रकममा भएको भनेर भने दुवै पक्षले खुलाउन चाहेन। सम्झौता पश्चात कप्तान पारस खड्काले एक्सपर्ट एजुकेसनलाई धन्यवाद दिँदै बिना लगानी ओडिआई नेसन बनेको र अब यसरी नै सबैले लगानी गरे 8-10 वर्षमा टेस्ट मान्यता राष्ट्र बन्न सक्ने बताएका छन्।
बिना लगानी नेपाल क्रिकेट यहाँसम्म आइपुगेको छ। अब लगानी गर्ने हो भने मलाई लाग्छ हामी भनौँ न अब इम्पोसिबल म्याचेसहरू त जितेका छौँ, तर अब मलाई लाग्छ आगामी दिनमा जुन हामी सबैको एउटा सपना छ नेपालले विश्वकप खेलेको हेर्ने, नेपाल एउटा टेस्ट राष्ट्र बनेको हेर्ने। 2011-12मा जब हामी खेल्थ्यौँ नेपाल ओडिआई राष्ट्र हुन्छ भन्दा धेरै मान्छेहरू हाँस्नुहुन्थ्यो र त्यो हाँसोलाई भनौँ न हामी सबै खेलाडी, प्रशिक्षक, क्रिकेटसँग सम्बन्धित सबै व्यक्तिले मिलेर आज त्यो हाँसोलाई, त्यो एउटा भनौँ न सपनालाई हामीले रियालिटीमा परिणत गरेका छौँ भने मलाई लाग्छ अब आउने 8-10 वर्षमा हामी सबैले सोच बनाएर अगाडि बढ्ने हो भने नेपाल एउटा टेस्ट राष्ट्र पनि बन्न सक्छ।
सोही कार्यक्रममा क्रिकेट विकासको लागि पूर्व राष्ट्रिय क्रिकेट खेलाडी शक्ति गौचनद्वारा सञ्चालित स्टार क्रिकेट एकाडेमीलाई 1,50,000 प्रदान गरिएको छ। सहयोगको लागि आभार प्रकट गर्दै शक्ति गौचनले आफ्नो लक्ष्य अनुसार क्रिकेट एकाडेमीबाट राष्ट्रिय टिमको लागि प्रतिभाशाली खेलाडी उत्पादन गर्ने प्रतिबद्धता व्यक्त गरे। यसअघि पनि एक्सपर्ट एजुकेसनले क्रिकेट विकासको लागि विभिन्न प्रतियोगिताहरू आयोजना गर्दै आएको थियो। राष्ट्रिय खेलकुद परिषदको निर्देशन अनुसार पूर्व निर्धारित नेपाल एथलेटिक्स संघको मंगलबार हुनुपर्ने निर्वाचन सरेको छ। इन्डोनेसियामा हुने एसियन गेम्सको कारण संघको केन्द्रीय कार्यसमितिको साधारण सभा र निर्वाचन सार्नु परेको संघका अध्यक्ष राजीव विक्रम शाहले जानकारी दिए। संघको गत जेठ 23 गतेको कार्यसमिति बैठकले साउन 29 गते चितवनको सौराहामा चुनावी साधारण सभा गर्ने निर्णय गरेको थियो। तर राष्ट्रिय खेलकुद परिषदले एसियन गेम्सको कारण र संघको निर्वाचनका लागि केही प्रक्रिया मिलाउनु पर्ने पत्र पठाएपछि निर्वाचन सार्न बाध्य भएको नेपाल एथलेटिक्स संघले जनाएको छ। अब निर्वाचन भदौ 22 गते हुने संघले जनाएको छ। साथै राष्ट्रिय खेलकुद परिषदले पठाएको पत्रको जवाफ दिएको र निर्वाचन रोक्नुपर्ने कुनै पनि कारण नरहेको पनि संघले पत्रकार सम्मेलनमा बताएको छ। सोही कार्यक्रममा एसियाली खेलकुदमा भाग लिन जाने नेपाली एथलेटिक्स टोलीलाई विदाई गरिएको छ। 6 नेपाली खेलाडी एमसाजन सुनार, गोपीचन्द पार्की, कृष्ण बस्नेत, सोमबहादुर कुमाल, सरस्वती भट्टराई र विश्वरूपा बुढाले एसियन गेम्समा नेपालको प्रतिनिधित्व गर्नेछन्। यामले 100 र 200 मिटर दौडमा, सोमबहादुर कुमारले 400 र 800 मिटर दौडमा, गोपीचन्द पार्की र कृष्ण बस्नेतले म्याराथनमा, सरस्वती भट्टराईले 800 र 1500 मिटरमा र विश्वरूपा बुढाले 5000 र 10,000 मिटर दौडमा प्रतिस्पर्धा गर्नेछन्। एथलेटिक्सका खेलहरू 25 अगस्तबाट सुरु हुनेछ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। हामी नेपाली कति फोहोरी छौँ भन्ने कुरा हाम्रा नदी नालाका किनारा हेरे पुग्छ। पनौतीमा त्रिवेणीको सफाई, पढाइ मेला, नमुना प्रतियोगिता। पुरानो सहर पनौतीको त्रिवेणीको महत्त्व निकै ठुलो छ। हरेक 12 वर्षमा कुम्भ मेला पनि लाग्छ, तर त्यहाँका नदीको अवस्था हेऱ्यो भने दिक्कै लाग्छ।
काभ्रे पलाञ्चोकको पुरानो सहर पनौती नगरमा बग्छ रुद्रवती अर्थात् रोसी र लीलावती अर्थात् पुण्यमाता। त्यो बाहेक ब्राह्मायणी मन्दिरको तलबाट गुप्त रूपमा बग्छ भनिन्छ पद्मावती नदी। तीनवटा नदी भएकाले त्रिवेणी मानेर यहाँ ठुल्ठुला मेला लाग्छन्। त्यसमध्ये सबैभन्दा ठुलो हो 12 वर्षको मकर मेला। यति धेरै महत्त्वपूर्ण भए पनि त्रिवेणी निकै फोहोर छ।
यो खोला दुईटा खोलाले जोडिएको छ। यहाँ रोसी खोला त त्यहाँ त्यति फोहोर हुँदैन, त्यहाँ धेरै बस्ती पनि छैन। यहाँ ठुलो एरिया छ, यहाँ सिटी अलिकति ठुलो घर बस्तीहरू छ नि त, अनि त्यहाँबाट मानिसहरूले फोहोर धेरै जस्तो यहीँ गर्छन्।
त्यसैले पनौती अङ्ग्रेजी माध्यमिक विद्यालयका विद्यार्थीहरूले त्रिवेणी सफा गर्ने योजना बनाए। साथीहरूको समूह बनाएर केहीले नदी किनार त केहीले नदीभित्रै पसेर प्लास्टिक लगायतका फोहोर टिपे।
यो खोलाहरूमा पूजा भन्दा चाहिँ त्यो मकर मेलामा त्यस्तो, अनि त्यो महादेव नारायणमा यही खोलामा नुहाउनुपर्छ होइन। अनि त्यसपछि यही खोलामा नुहाएर मात्र जान्छ पूजा गर्न मान्छेहरू।
पनौती नगर यही त्रिवेणी र मन्दिरका कारण देश विदेशमा प्रख्यात छ। मन्दिरमा पनि भक्तजनहरू पूजा त गर्छन्, तर सेरोफेरो भने पूजा सामग्री लिएर आएको बोता, धूप, कागज भने बाहिर नै फालिदिन्छन्। त्यसैले एउटा तालिका नै बनाएर सफा गर्ने गर्छन् यी विद्यार्थीहरू।
काठमाडौँ उपत्यका बाहिरका स्कुलले वर्षाका बेलामा बिदा दिन्छन्। त्यो बिदामा केटाकेटी नबराले हुन् भनेर नुवाकोटमा पढाइ मेला आयोजना गरिएको छ।
बर्खे बिदामा खाली बसेका विद्यार्थीहरूलाई ज्ञान दिनका लागि विदुर नगरपालिका 3 खड्क भन्ज्याङको प्रगतिशील माध्यमिक विद्यालयमा पुस्तक पठन मेलाको आयोजना गरिएको छ। विद्यार्थीमा पढ्ने संस्कारको विकास गर्ने उद्देश्यले पुस्तक पठक मेला आयोजना गरिएको हो। पठन मेला कार्यक्रममा स्वतन्त्र पढाइ क्रियाकलाप, सस्वर पढाइ क्रियाकलाप, अक्षर पुनर्लेखन प्रतियोगिता र पढाइ दौड प्रतियोगिता पनि सञ्चालन गरिएको थियो।
नक्कले बन्न कसलाई मन पर्दैन? ऱ्याम्पमा क्याटवक गर्न झनै मजा, नमुना नै सही। तर फेसन सोमा भाग लिन पाउँदा दङ्ग परे बालबालिका।
सौन्दर्य प्रतियोगितामा भाग लिने भनेपछि केही बालबालिकामा छुट्टै जोस आउँछ। फेसन र सौन्दर्यतामा चासो राख्ने बालबालिकाको लागि आयोजना गरिएको हो यो नमुना सौन्दर्य प्रतियोगिता। यो प्रतियोगिता काठमाडौँ चापागाउँको साङ्ग्रिला अर्फानेज होममा आयोजना भएको थियो।
फेसन सोको लागि मेकअप, नयाँ लुगाहरू लाएर दिदीहरूले ट्राई गरिदिनु भयो अनि यहाँ आएर डान्स गरेँ अनि मलाई खुसी लाग्यो।
नमुना भए पनि यो प्रतियोगितामा बालबालिकाले साँच्चैको सौन्दर्य प्रतियोगितामा जसरी सजिएर ऱ्याम्प वाक गरे। यो नमुना सौन्दर्य प्रतियोगितामा बालबालिकाले आफूभित्र लुकेको प्रतिभा पनि देखाए। त्यसपछि प्रस्तुतिको आधारमा उनीहरूलाई पुरस्कृत पनि गरियो।
मैले चाहिँ यो साङ्ग्रिला होममा फेसन सो देखाएँ, डान्स गरेँ। फेसन सो र डान्स गर्दाखेरि धेरै खुसी भएको।
यो प्रतियोगिताको उद्देश्य बालबालिकाको आत्मविश्वास बढाएर उनीहरूको मनको डर हटाउने हो।
हामी अहिलेदेखि नै हामीले के सानो सानो प्रोग्राममा हामीले भाग लिँदै गयौँ भने हामी भोलि पर्सि ठुलो प्रोग्राममा भाग लिँदाखेरि पनि हामीलाई एकदमै सजिलो हुन्छ र हामीले आफ्नो भित्र भएको ट्यालेन्ट चाहिँ हामीले बाहिर ल्याउन सक्छौँ।
हस् त आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।